नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले एउटा कथा लिएर आएको छु। आजको कथा हामीलाई सुरेश गौतमजीले पठाउनु भएको छ। सुरेशजीलाई धेरै धेरै धन्यवाद। आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरूलाई मेरो सानो अनुरोध छ। यदि तपाईहरूलाई हाम्रो यस च्यानल मार्फत कुनै पनि भिडियोहरू मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब आजको विषयतर्फ लागौँ। आजको कथाको शीर्षक छ आशा। एउटा सुस्त मनस्थितिको गरिब व्यक्ति थियो। उसलाई सबैले पागल भन्थे। प्रायजसो बिहान सधैँ नास्ता पसल अगाडि बसिरहेको हुन्थ्यो। कहिलेकाहीँ आँखा जुत्दा केही आश नगरेर निच्च गरेर हाँस्थ्यो। मैले चिया पाउरोटी किनेर दिन्थेँ, मिठो मुखले खान्थ्यो। मेरो उसँग यही घनिष्ठता थियो। कैयौँ दिन रात बिते। जाडो महिना सुरु भइसक्दा पनि त्यो व्यक्ति एकसरो कपडामा देखिन्थ्यो। एक दिन उसलाई मैले नजिकै बोलाएर चिया पाउरोटी खान दिँदै सोधेँ, के तँलाई हिजो आज पनि जाडो हुँदैन? तँ सधैँ यसरी नै घुम्ने होस्? उसले तातो चियाको गुट्कोसँगै तङ्ग्रिएको आँखा उचालेर भन्यो, म बानी परिसके, मलाई खानाको मात्रै चिन्ता लाग्छ। गर्मी र जाडो उस्तै उस्तै लाग्छ, बराबर लाग्छ। उसको कुरा सुनेर मेरो मन निर्जीव जस्तै भयो। पसलको साउनीतर्फ फर्केर भने, दिदी यसलाई पसल अगाडि देख्नुभयो भने सधैँ चिया र पाउरोटी दिनुहोला। जति पैसा हुन्छ मेरो खातामा लेख्नुहोला। अर्को दिन रातभर आँधी हुरी बेसरी पानी पर्यो। बिहान पख मौसम सफा भइसकेको हुन्छ। मेरो नियमित मर्निङ वाकपछि चिया पसलमा पुगे। वरपर हेरे, उसलाई कहीँ कतै नदेखेर होटलकी साउनीसँग सोधे, दिदी आज त्यो मान्छे यहाँ चिया खान आएन? उसलाई आज वरपर कतै देखिया छैन त भाइ। रातभरको चिसो छल्न कहीँ कतै न्यानोमा बस्यो होला। साउनीले वरपर नजर डुलाउँदै भनिन्। मैले पनि चारैतिर नजर डुलाएँ, कहीँ कतै देखिन। मनमा कुरा खेलाउँदै आफ्नो बाटो लागे। चोक नजिकैको ठुलो घर अगाडि मान्छेहरू धेरै गुजमुच्च परेर आगो बालेर उभिएका थिए। ल ल चलमलायो, अब उठ्छ, कसैले भन्यो। मैले सुने। म पनि नजिकै पुगे। रातभरि जाडोले कठ्याङ्ग्रेको मान्छे आगोको तापले जुरुक्कै उठेर बस्यो। मलाई देखेर निच्च गरेर हाँस्यो। त्यही मान्छे थियो। तँ रातभर यहीँ बाहिर बसिराखेका थिइस्? मैले चिनेर हत्तपत्त सोधेँ। उसले आँखाभरि आँसु ल्याएर ठुलो घर देखाउँदै भन्यो, म ठिक थिएँ। जाडोसँग लड्ने मानसिक शक्ति पनि प्रशस्त थियो। हिजो साँझ त्यो घरको मान्छेले तँ यहीँ बस, तातो कपडा र खाना ल्याइदिन्छु भन्यो। म यहीँ बसिरहेँ, फर्किएन। आशै आशमा आफ्नो आत्मबल र मानसिक शक्ति गुमाएर म यहीँ ढलेछु। मलाई पत्तै भएन। यो कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई यो कथा मन पर्यो भने तपाईहरूको साथीहरू समक्ष लाइक, कमेन्ट र सेयर गरी पुर्याउन सक्नुहुनेछ। र तपाईहरूसँग पनि यस्ता कथा कविताहरू छन् भने हामीलाई हाम्रो कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। धन्यवाद।